सम्पूर्णमा नमस्कार, म भरत जोशी यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो भरत जोशी युट्युब च्यानलमा। आज विशेष गरी म धेरै पछाडि तपाईहरुमाझ एउटा जानकारीमूलक भिडियो ल्याएर उपस्थित भएको छु। कृपया तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ, ताकि तपाईहरुलाई अनि आउने दिनहरूमा आउने नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईहरुले सहजै रूपमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै म आज तपाईहरुलाई विषयवस्तुतिर केन्द्रित गर्न चाहन्छु। आज म अब अहिलेको यो समयमा अब काउली, बन्डा, मुला, रायो जस्ता बालीहरू अबको सिजनमा सुरु हुँदैछन्। त्यसकारणले तपाईहरूले पनि अहिलेको यो समयमा काउली खेती गर्दाखेरि एकदमै मगन्य आम्दानी गर्न सक्ने सम्भावना भएको हुँदा हामीले मगन्य आम्दानी लिनको लागि, धेरैभन्दा धेरै आम्दानी लिनको लागि र महँगोमा बिक्री वितरण गर्नको लागि हामीले बेमौसममा चाहिँ उत्पादन निकाल्नुपर्ने हुन्छ, उत्पादन लिनुपर्ने हुन्छ। तथापि त्यसको बजार मूल्य चाहिँ धेरै पाउन सकिन्छ। र अहिलेको अब यो काउली खेती भनेको अब एउटा यस्तो बाली हो जुन यसलाई चाहिँ कुसीफेरी परिवार अन्तर्गत पर्दछ। त्यसकारणले हामीले यसको भनेको यो चाहिँ चिसो समयमा, यो ठन्डी समयमा चाहिँ खेती गरिने बाली हो। त्यसकारणले हाम्रो यस काउली खेती चाहिँ तराई मध्य पहाडदेखि उच्च पहाडसम्म यसको खेती गर्न सकिन्छ। तर यस बालीले चाहिँ तुसारो भने सहन सक्दैन। त्यसकारणले हामीले त्यो विषयमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। र यसको फुल चाहिँ दुई प्रकारको हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। र यसको फुल चाहिँ वानस्पतिक भागको सबैभन्दा अग्रस्थान अर्थात् टुप्पोमा चाहिँ एउटा फुल फुल्ने गर्छ। हामीले त्यसलाई चाहिँ कोबी पनि भन्ने गर्छौँ। र त्यसको हामीले विभिन्न किसिमका परिकारहरू बनाएर त्यसको प्रयोग गर्छौँ। हामीले तरकारीहरू बनाएर पनि खाने गर्छौँ, अचारहरू, पकौडाहरू, विभिन्न किसिमका चाहिँ परिकारहरू बनाएर हामीले यसको सेवन पनि गर्ने गर्छौँ। त्यसकारणले यसको चाहिँ मैले दुई प्रकारको फुल हुन्छ भनेको चाहिँ अपरिपक्व र परिपक्व गरी दुईवटा हुन्छ। हामीले अपरिपक्व फुललाई चाहिँ तरकारीको रूपमा र अचारको रूपमा विभिन्न परिकारहरू बनाएर खाने गर्छौँ भने परिपक्व फुल चाहिँ पछि यो बिउको रूपमा प्रयोग गरिन्छ। बिउ उत्पादनको लागि हामीले चाहिँ उच्च पहाडमा यसको खेती गर्नुपर्ने हुन्छ। त्यसकारणले यो विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले काउली खेती गर्दैछौँ भने हामीले कुन समयमा खेती गर्दैछौँ, कुन जातको हामीले कुन भेराइटीको प्रयोग गर्दैछौँ भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले अगौटे, मध्यम, पछौटे अब कुन समयमा हामीले खेती गर्दैछौँ। अहिले मैले चाहिँ यो भिडियो बनाइरहँदाखेरि अहिले मैले तपाईँहरूमा यो पोस्ट, यो जानकारीमूलक यो सन्देश दिँदाखेरि यो अहिले चाहिँ मैले भदौको चाहिँ 1 गते मैले जानकारी दिँदैछु। यो समयमा भनेको हामीले अगौटे जातको काउलीका बिउहरूको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यदि पछौटे जातको काउलीको बिउ प्रयोग गऱ्यौँ भने त्यो अहिलेको जुन समयमा चाहिँ त्यो तयार हुनुपर्ने हो त्यो समयमा चाहिँ त्यो तयार हुँदैन। त्यस कारणले त्यसको लागि त्यही तापक्रम चाहिन्छ र त्यही समयमा मात्रै त्यो चाहिँ तयार हुने गर्छ र यो विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब त्यसै गरी हावापानीको कुरा गर्दाखेरि हामीले विभिन्न किसिमका चाहिँ उचित किसिमको वातावरण सिर्जना गरेर पनि काउली खेती गर्न सकिन्छ। अर्थात् हामीले जस्तो सुकै समयमा पनि काउली खेती गर्न सकिन्छ। 15 देखि 20 डिग्री सेन्टिग्रेड तापक्रम हो। हामीलाई यो कुराको मध्यनजर गरेर काउली खेती गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको अब हामीले अगौटे जातको काउली खेती गर्दैछौँ भने 20 देखि 27 डिग्री तापक्रम हुन पर्यो।
अनि त्यसै गरी हामीले मध्यम जातको खेती गर्दैछौँ भने 16देखि 19 डिग्री तापक्रम हुनुपर्यो र पछौटे जातको हामीले चाहिँ खेती गर्दैछौँ भने 10देखि 12 डिग्री तापक्रम चाहिँ हुनुपर्यो। यसरी हामीले जातको छनौट राम्रोसँग गरेनौँ भने, जस्तै अगौटे जातको काउली हामीले पछौटे समयमा लगायौँ भने के हुन्छ भने त्यो एकदमै सानो खालको चाहिँ एकदमै सानो काउली फुल्ने गर्छ, त्यसलाई चाहिँ बटनिङ भनिन्छ हैन। त्यसको झुसहरू पनि निस्किने गर्छ। त्यस कारणले त्यो खान लायक पनि हुँदैन र जति उत्पादन लिनुपर्ने हो त्यति उत्पादन पनि हुँदैन। त्यस कारणले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र माटोको कुरा गर्दाखेरि हामीले माटोमा चाहिँ प्रशस्त मात्रामा चाहिँ प्राङ्गारिक पदार्थ हुनुपर्यो। बोलौटे दमट माटोमा चाहिँ यसको खेती एकदम राम्रो हुन्छ र हामीले यसको लागि चाहिँ खेती गर्दैछौँ भने, व्यावसायिक रूपमा खेती गर्दैछौँ भने 2-3 वर्ष खेती नगरेको, काउली खेती नगरेको ठाउँको छनौट गर्नुपर्ने हुन्छ। काउलीको लागि पिएच मान भनेको 5.5 देखि 6.5 चाहिँ यसको लागि चाहिँ उपयुक्त हुने गर्छ। त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। यो पिएचको कुरा गर्दाखेरि अब कतिपयले चाहिँ बुझ्न सक्नुहुन्न। अब यो भनेको माटोको गुण कस्तो छ, अम्लीय छ कि क्षारीय छ कि तटस्थ छ भन्ने कुरा हो। अब यसमा चाहिँ हामीले माटो जाँच गरेपछि हाम्रो माटोको अवस्था कस्तो छ भन्ने कुरा हामीले जानकारी लिन सक्छौँ।